अहिले पनि तपाईसँग कुरा गर्दा गर्दै पनि हामीसँग 4-5 वटा यस्ता सङ्क्रमित बिरामीहरू छन् जसले हामीले आइसीयू बेड दिन सकेका छैनौँ। उहाँहरूको अक्सिजन स्याचुरेसन कम छ, अक्सिजन लाउनु पर्ने स्थिति छ, घरमै पनि अक्सिजन लिएर बसिरहेको अवस्था पनि छ, जुन स्थिति निकै नै अहिले भयावह नै भन्नु पर्ला। हुन त जेनरल बेडहरू पक्कै पनि यता केही दिन यता चाहिँ थपिएको छन्, तर अस्पतालको विशेष आइसीयू बेड चाहिँ अहिले पनि अभाव छ र हामीसँग ठुलो चुनौतीको रूपमा देखिएको छ।
लकडाउनभन्दा पहिला नेपालमा भेन्टिलेटरको सङ्ख्या 750 थियो भने पछिल्लो समय त्यो 900 पुगेको छ। यसरी हामीले एकै महिनामा मृत्युको दर पनि एकदमै धेरै बढेको, आइसीयू भेन्टिलेटरमा राख्नुपर्ने सङ्ख्या पनि धेरै बढ्दै गएको, मृत्युको पनि हामीले प्रति 10 लाखमा हेऱ्यौँ भने 3 जनाको हाराहारी मृत्यु भइरहेको अवस्थामा पुगेका छौँ। यो पछिल्लो समय अलिक जोखिमपूर्ण छ।
प्रत्येक अस्पतालले कोभिडको लागि यतिवटा भेन्टिलेटर, यतिवटा बेड, यतिवटा सङ्ख्यामा भनेर चाहिँ सबैले छुट्याएको छैन। कोभिडको लागि बेग्लै आइसीयू भेन्टिलेटर र नन कोभिडको लागि बेग्लै आइसीयू भेन्टिलेटर छ र समग्र सङ्ख्यामा 1200 प्लस बेड र करिब 400को हाराहारीमा भेन्टिलेटर छ, जुन चाहिँ कोभिड र नन कोभिड दुवैको लागि त्यही नै हो।